हामी लामो समयदेखि बैठक चलाइरहेको छौँ, यहाँहरू सबैलाई हतार पनि भएको छ, धेरै टाढा पनि जानु छ। म सर्वप्रथम त यो बस पार्क सरिसकेपछि आएको समस्याहरूको बारेमा हाम्रो वार्डमा पनि डेलिगेसनहरू आउनु भएको छ, टिओबाट आउनु भएको छ, सम्बन्धित जसलाई अप्ठ्यारो परेको छ उहाँहरू आउनु भएको छ। सवारी चालक म एउटा मजदुर लाइनबाट आएको हुनाले र पनि म बाध्य भएर यो बोल्नु अत्यन्त आवश्यक भयो, किनभने वार्डमा जनताहरूको डेलिगेसन आइराख्नु भएको छ। भाडा मनपरीको भन्ने कुरो आयो। अब यो भाडालाई नियन्त्रण कसरी गर्ने हो, यसमा सम्बन्धित टेम्पो सङ्घ संस्थाका प्रणालीका साथीहरूले बढी यसलाई कार्यान्वयन गर्ने दिशामा चासो दिनु पर्यो भन्ने मेरो आग्रह हो। र सिटी रिक्साको साथीहरू, त्यसको पनि प्रणाली सङ्घहरू के के छ त्यहाँको साथीहरूले आफ्नो मजदुर साथीहरूलाई निर्देशन दिनु पर्यो। नगरपालिकासँग भएको सम्झौताभन्दा बढी भाडा लिनु भएन, भोलि त्यसले कुनै समस्याहरू सिर्जना गर्यो र हामी मजदुरहरूलाई नै अप्ठ्यारो पर्ने स्थिति आयो भने त्यो राम्रो हुँदैन भन्ने कुराहरू यहाँहरूले मजदुर साथीहरूलाई प्रशिक्षण दिनुभयो भने त्यसले एउटा निकास निस्किन्थ्यो कि भन्ने बुझाइ हो। र अहिले नगर बसका कुराहरू आइराखेको छ। मलाई लाग्छ यदि समस्याको समाधान भएन भने यही मनपरी तन्त्रै भइराख्यो, एउटाले एक किसिमको भाडा लिएको छ, अर्कोले अर्को किसिमको भाडा लिएको छ, सिस्टममा हिँडेन भने पहिले जसरी भानुचोकमा मान्छेहरू अन्यन्त्र ठाउँबाट बस चढ्नको लागि जान्थे, होइन भने भानुचोकबाट अहिले बन्दै गरेको अहिले हामीले सञ्चालनमा ल्याएको बस पार्कसम्म नगरले बस सञ्चालन गर्नु पर्यो। अनि भानुचोकमा आइसके मान्छेहरू जसरी हिजो जानुहुन्थ्यो अन्त पहिले बसले तल जान्छ, तल झारिसकेपछि तलबाट नगर बसले भानुचोकसम्म ल्याइदिनु पर्यो। यदि त्यो समस्या समाधान भएन भने त्यो विकल्पमा जानुपर्छ कि भन्ने मलाई लागेको छ। मैले यो कुरो राखेँ। अर्को मैले सप्तरङ्गी पार्क, मैले अरू पार्कको विषयमा गइनँ, सबैभन्दा बढी भूगोल भएको पार्क सप्तरङ्गी पार्क। यो पार्कमा धरान उपमहानगरपालिकाको बजेट बनाइ पनि हामी सबैले देख्यौँ। बजेटलाई कहाँ कहाँ विनियोजन गर्ने भन्ने कुराहरू पनि बजेटमा छर्लङ्ग रूपमा आएको छ। अब आज त यो मिडियाबाट आम पब्लिककोमा पनि पुग्छ। हामीले पार्कहरूमा 8-10 लाख 10-15 लाख रुपियाँ छुटाउन सक्ने क्षमता पनि हाम्रो धरान उपमहानगरपालिकाको भएन भने कहिले हामीले यो पार्कहरूलाई पूर्णता दिन्छौँ? हामीले सानो सानो पार्कहरूलाई नगरको माथिमा राखौँ। यो सप्तरङ्गी पार्कलाई चाहिँ एउटा धरानको आम्दानीको स्रोत बढाउनको लागि बाहिरबाट पनि मान्छेहरू धरानमा चाहिँ स्विमिङ खेल्न लगायत अन्य नानीहरू डुलाउनको लागि सप्तरङ्गी पार्कमा आउने वातावरण बनाउनको लागि यो पार्कलाई निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मेरो पहिलेदेखिको माग हो, आवाज हो। त्यहाँनिर करोडौँ रुपियाँ खर्च गरेर निजी क्षेत्रले लगानी गर्छ, 25 वर्ष 30 वर्ष 20 वर्ष कतिको लागि दिने हो। आखिरी वार्षिक उसले धरान उपमहानगरपालिकालाई तिर्ने कर पनि तिरिहाल्छ। प्रतिस्पर्धामा हुने कुराहरू सबै कुराहरू पारदर्शी ढङ्गले हुने कुराहरू हो। त्यसैले सप्तरङ्गी पार्कलाई चाहिँ निजी क्षेत्रलाई दिने कुरामा हामीले निर्णय गरेर गयौँ भने धरान र धरानी जनताको लागि यो लाभदायी हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को यो सूचीकृत सम्बन्धी, पहिले हामीले सूचीकृत सम्बन्धी घरहरूको सूचीकृत सम्बन्धी खुलायौँ, तर मान्छेहरूले त्यो कुराहरूलाई बुझ्नु भएन। हामीले पनि जनतालाई त्यति राम्रोसँग बुझाउन सकेनौँ। तर अहिले जनताहरू सूचीकृत गरिनु पाउनु पर्यो, खोल्नु पर्यो भनेर चासो राखिराख्नु भएको छ। त्यसैले 5-6 महिना, 4 महिना, 5 महिना, 6 महिना कतिको लागि सूचीकृत खोल्नको लागि म जोरदार रूपमा माग गर्न चाहन्छु मेयर साहब, कार्यवाहक मेयरज्यू, यो सूचीकृत खोल्यो भने नगरको आम्दानी पनि बढ्छ, जनताको रोकिराखेको, ब्याङ्कमा रोकिराखेका कुराहरू धेरै अप्ठ्याराहरू जनताहरूको चुक्ता पनि हुन्छ। र एकचोटिको लागि यो सूचीकृत खोल्नको लागि म यही बैठकबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
अनि अर्को यो हामी धरान दुर्व्यसनले जडिएको ठाउँ पनि हो। हामीले नीति तथा कार्यक्रममा त्यसलाई समावेश गर्दाखेरि हामीले जहिले पनि युवा युवतीहरूलाई मात्रै लक्षित गरेर हामी लागु औषध सम्बन्धी कार्यक्रमहरू गर्छौँ। त्यसले खासै इफेक्टिभ फलदायी भएको हामीले महसुस गरेका छैनौँ। कमसेकम अहिले यहाँ नानीहरूभन्दा पनि अभिभावकलाई प्रशिक्षण दिनु अत्यन्त जरुरी छ, होइन? अभिभावकहरूको कारणले गर्दाखेरि नानीहरू बिग्रिराखेको अवस्था छ। ती कुराहरूलाई मध्यनजर गरेर नीति तथा कार्यक्रममा अभिभावकहरूसँग पनि हामीले चाहिँ स्थानीय सरकारले छलफल, प्रशिक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुराहरू राख्दै र धरानलाई लागु औषध मुक्त क्षेत्र बनाउनको लागि त्यो अत्यन्त फलदायी हुन्छ। अभिभावकहरूसँग बस्यो भने के के कारणले नानीहरू बिग्रिराखेको छ, यहाँ अभिभावकहरूको कारणले गर्दा बढी नानीहरू बिग्रिरहेको मेरो आफ्नो बुझाइ हो, तथ्याङ्क हो। यसलाई फेरि कसैले अन्यथा नलिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामी जहिले पनि लागु औषध सेवन गरेर लक्षित गर्छौँ, तर सेवन के कारणले भइराखेको छ भन्ने त्यो बुद्धि त्यो बिन्दुमा पुग्नको लागि यो खालको नीति तथा कार्यक्रममा राख्नको लागि अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
अब 9 नम्बरका अध्यक्ष
सभाका अध्यक्ष महोदय, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा शाखा प्रमुखज्यूहरू, यो सूचीकृतको बारेमा भन्नुपर्ने, यसलाई चाहिँ मैले धेरै लामो भन्दिनँ। वडा अध्यक्षज्यूले भनिहाल्नुभयो, सूचीकृत गर्नुपर्छ भन्ने कुरा हामीले सबैले यहाँ उठाइरहेका छौँ। यो सूचीकृतको सम्बन्धमा मेरो हिसाबले पनि हामीले बिचमा उठाइसकेपछि घर शाखासँग केही सुझावहरू लिनुभयो होला, केही सुझावहरू लिनुभयो भन्ने पूर्ण आशा लिएका छौँ। त्यो सुझावहरू केही आएको छ भने अहिले हामीलाई त्यसको सुझावबारे पनि हामीलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। र यो सूचीकृत खोल्नुपर्छ भन्ने लामो नभनी सूचीकृत केही समयको लागि खोल्नुपर्छ र कुनै कहीँबाट घर नक्सा शाखाबाट गल्ती भयो कि वाडाबाट गल्ती भयो कि त्यसलाई निगरानी गरेर भए पनि गल्ती नहुने हिसाबले घर नक्सा यो सूचीकृतलाई खोल्नुपर्छ। अर्को कुरा नगर प्रहरी, अब पुतली बजार गौतम पथमा एकदम व्यस्त भएको छ। त्यहाँ तपाईँको हामीले त्यहाँ डिभाइडर लगाएका छौँ, पार्किङ अव्यवस्थित छ, गाडी ठोकिन्छ, झगडा पर्छ भनेर नगर प्रहरी प्रमुखलाई पनि भने त्यहाँ दुईजना प्रहरी खटाइदिउँ। दिउँसोको टाइममा ट्राफिकलाई पनि समन्वय गरे, होइन हाम्रो नगर प्रहरी कहाँ खटिरहनु भएको छ? व्यस्त बजारमा नगर प्रहरी खटेर, नगर प्रहरी भनेको नगर व्यवस्थापन गर्नको लागि हामीले बनाएको होला हौ। यो नगर प्रहरी चाहिँ एकदम बजारमा खटिनु पर्यो। बजारको लागि हामीलाई टाइम दियो। हामीले बिहानदेखि बेलुकासम्म मागेका छौँ। हामीले 1 बजेदेखि 5-6 बजेसम्म पुतली बजार र गौतम पथमा नगर प्रहरी दुईजना दुईजना गरेर खटाइदिनु भयो भने यातायात अलिक सहज हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद, नमस्कार।
रामपेरका अध्यक्षज्यूलाई।
सबैलाई नमस्कार है, धन्यवाद। मैले केही राखेन, यो एउटा साइन्स पार्क भनेर लगभग 9 वर्ष भयो मैले बोलेको। आजकै मितिबाट धरान उपमहानगरपालिका र सत्यसाई स्कुल बिचको सम्झौता जुन 50 वर्षको छ, अहिलेको बैठकबाटै यसलाई पूर्ण रूपमा भङ्ग गर्नु पर्यो, मेरो माग एउटा। दोस्रो, जहिले तहिले गोबर सिंह भनेको छ, पोहोर पनि 5 लाख राखेर टारेको छ, अहिले पनि 5 लाख राखेर टारिरहेको छ। यो टार्नुभन्दा बाटो खोलिदिनुहोस्, यही मेरो चाहिँ भनाइ छ। धन्यवाद।
त्यसै गरी वार्ड नम्बर 5 का अध्यक्षज्यूलाई आफ्नो कुरा राख्न अनुरोध।
आजको कार्यक्रमका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, म धरान 5को एक दुईवटा कुराहरू म यहाँ नगर प्रमुखज्यू समक्ष म राख्न चाहन्छु। धरान 5, 6, 4, मैले थाहा पाएको 8 लिजमा चाहिँ तपाईँको एडिबीले कालोपत्रे गर्ने भनेर चाहिँ सर्वे गर्यो, सोइल टेस्ट गर्यो, हामी हर्षित भयौँ। वडाको तर्फबाट पनि धेरै खाजा नास्ताहरू व्यवस्थित गऱ्यौँ। सोइल टेस्टमा आउनेहरूलाई चाहिँ टेम्पो रिजर्भ गरेर अब हामी पनि साबिकको धरान नगरपालिका जस्तै हामी पनि हुने भयौँ भनेर चाहिँ हामी खुसी भएर खर्च पनि गरियो, सोइल टेस्ट पनि भयो, सबै भयो। तर यो विषयमा हामीले सर्वदलीय ज्ञापन पत्र पनि बुझाइएको थियो। त्यसको जवाब नगर प्रमुखज्यूबाट हाम्रो वडा नम्बर 5 वासीहरू सुन्न चाहन्छन्। आजको कार्यपालिका कहिले हुन्छ यो कुरा उठाइदिनु पर्यो। नगर प्रमुखज्यूको बोली हामीले पनि सुन्नु पाऊँ भन्ने कुरो छ। यो विषयमा चाहिँ नगर प्रमुखज्यूले उत्तर दिनुपर्ने भयो। र अँधेरी पुलको पूर्व र पश्चिमतर्फको एप्रोच त्यो कालो पत्रे भएको छैन, सम्पन्न चाहिँ भयो। तर अहिले यो बर्खाको त टाइममा चाहिँ राम्रै हुन्छ, तर अब सुक्खायाम भएपछि त्यो पुलको दायाँ बायाँ बस्ने मान्छेहरूले लुगा सुकाउनु पाउँदैन। सागसब्जी छर्दाखेरि सब्जीमाथि धुलाम्मै भएर त्यो सब्जी ढिपी खान सक्ने अवस्थै हुँदैन। तपाईँहरू त जहिले पत्रकार मित्रहरू पनि हिँडिरहनु भएको छ, नगर प्रमुखज्यू पनि हिँडिरहनु भएको छ, यसको के पहल भइरहेछ नगर प्रमुखज्यू, यो पनि हाम्रो वडावासीले सुन्न चाहेको छ। अनि झोरापाटा मसाने खोलाको पुल होचो छोटो भएको कारणले 5 नम्बरको झोरापाटा चेतना टोल, सुनौलो मार्ग, सुनौलो टोल विकास, पञ्चमुखी एरियामा चाहिँ एकदमै वर्षाको समयमा चाहिँ त्यहाँ समस्या भएकोले यसको विषयमा नगर प्रमुखज्यूको केही पहल भएको छ कि छैन भन्ने कुरो मैले यहाँ राखेँ। र अनि तल्लो निशान डाँडा जाने मसाने खोलामा अब नगर प्रमुखज्यूको तर्फबाट चाहिँ 4 लाख रुपियाँ त्यो कजवे मर्मत भन्ने त छ, तर त्यो सधैँभरि कजवेमा हामी हिँडेर हुँदैन होला। यसको पक्की पुलको लागि, कलभर्टको लागि नगर प्रमुखज्यूबाट केही पहल भएको छ कि छैन, हामीले सर्वदलीय ज्ञापन पत्रमा त्यो उल्लेख गरेका थियौँ। अनि अर्को कुरो पानमारा धरान पानमारा सडक खण्ड पाँच कन्या मार्ग पनि भनिन्छ। त्यहाँ तपाईँ हामी सबैजना हिँडिरहेका छौँ, खाल्टा र खुल्टी मात्रै छ। मोटरसाइकलको एकदम दुर्घटनाहरू, तपाईँको बाइकको दुर्घटना, टेम्पूको दुर्घटनाहरू भएको छ। खैरेनी कर्मचोकमा त अस्ति दुर्घटना भएर मान्छे पनि मऱ्यो त्यही खाल्टाखुल्टीको कारणले गर्दाखेरि। त्यसको लागि सडक मर्मतको लागि नगर प्रमुखज्यूबाट सम्बन्धित निकायमा चाहिँ पहल गरिदिनु हुन हामी 5 नम्बर वडावासी, 6 नम्बर वडावासीको जोरदारका साथ माग छ। त्यो मागलाई सम्बोधन पनि गरिदिनु पर्यो। अनि किराँत मार्ग मुनि सम्पन्न भएको खोप केन्द्रबाट दैनिक प्राथमिक स्वास्थ्य सेवाहरू सञ्चालन होस् भन्न चाहिँ म यहाँलाई मैले त्यो पनि राखेँ। अनि एउटा योभन्दा अगाडि पनि कार्यपालिका बैठकमा नगरसभामा पनि बारम्बार आइराखेको धरान 5ले दोहोरो कर तिर्नुपर्नेछ। कमसेकम हाम्रो 5 वर्षमा दोहोरो करको बारेमा कहीँ कतै पहल भएको पाइएन। हामी नगरपालिकाको कार्यपालिका बैठकले केही न केही निर्णय गरेर सम्बन्धित निकायसम्म पहल पनि नभएकोले नगर प्रमुखज्यू यस कार्यपालिका बैठकले त्यो दोहोरो करलाई हटाउनको लागि केही न केही पहल होस् भन्न म चाहन्छु। विशेष अँधेरी खोलामा च्यानलिङ गर्नु नसकेर खोला बढेर तपाईँको माथि हिमाल चुली भइसकेको छ। त्यहाँ फिल्म बनाउनेहरू अब त्यहाँ फिल्म चलचित्र बनाउनुलाई आउने तयारी पनि होला। हिमाल जस्तो भएर त तपाईँको चाहिँ एकदम गाउँ बस्तीतिर खोला छिरिरहेछ। त्यसलाई च्यानलिङ गर्नको लागि यो नगरपालिकाले नगरे पनि खोलाको सम्बन्धित निकायमा चाहिँ नगरपालिकाले च्यानलिङको लागि पहल गरिदिनु पर्यो भन्ने चाहिँ मैले यहाँमा राखेँ। हस्, धन्यवाद।
त्यसै गरी कार्यपालिका सदस्य सिद्धमाया प्रधानज्यूबाट प्रारम्भ।
धन्यवाद बैठकका अध्यक्षज्यू। विशेष गरी बजेटमै केही कुरा भन्न गइरहेको छु। नेपाल सरकारले दिगो विकास र 16औं राष्ट्रिय रणनीति योजनामा प्रदेश तह र स्थानीय तहलाई बसेर बजेट बनाउनु भनेर मार्गनिर्देशन प्रदान गरेको हुन्छ।
तर यहाँ अहिले बनिराखेको बजेटमा त्यो मार्गनिर्देशनलाई हामीले कतै छैनौँ कि भन्ने मलाई एउटा अनुभूति भएको छ। तथापि पनि अझै समय छ, यसलाई सुधार्नुपर्छ कि जस्तो मलाई लाग्दछ। पक्कै पनि मेयर साहबले नगरपालिका संस्थागत भएको कारणले गर्दाखेरि प्रदेश र सङ्घको मार्गनिर्देशनलाई पक्कै पनि मान्नुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी यो बजेटमा धरान नगरपालिकामा 17% निरक्षर जनसमुदायहरू हुनुहुन्छ। त्यो समुदायलाई सम्बोधन हुने खालको बजेट कुनै नभएको देखिएको छ। त्यसै गरी धरान नगरपालिका मजदुरको पनि सहर हो। यहाँ मजदुरसँग जोडिएका कुनै पनि योजना मजदुर सेक्टरको आर्थिक उन्नति, मजदुर सेक्टरको स्तर उन्नतिको लागि कुनै पनि योजना पेश नभएको यहाँ देखिएको छ। यसलाई पनि सम्बोधन होस् भन्ने म यहाँ मेयर साहबलाई जानकारी गराउँदछु। सँगसँगै महिलाको पनि कुनै बजेट देखिएको छैन। सामाजिकबाट गर्नुपर्ने हो, अपुग बजेट भएको कारणले सामाजिकबाट सम्बोधन गर्न सकिएको छैन। तथापि पनि नगर भिजनमा आउला भन्ने आश थियो। नगर भिजनमा पनि महिलालाई ओझेल पार्ने काम गरेको छ। त्यसलाई पुनः संशोधन होस् भन्ने म यहाँ समक्ष राख्दछु। धरान नगरपालिका निर्वाचित त महिला हुन सक्नु भएन, तर धरान नगरपालिका महिलाको पनि नगरपालिका हो, उहाँहरूलाई सम्बोधन होस् भन्ने म यहाँसँग अपिल गर्न चाहन्छु। गरिबी निवारण खालको कुनै पनि योजना भएको देखिएन, संस्थागत वितरणमुखी देखियो, गरिबी निवारण खालको कुनै पनि योजना देखिएन। के कारणले छुट्यो त्यसलाई पनि सम्बोधन होस् भन्ने यो कार्यपालिकाबाट अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक विद्यालयका भवनहरू अलपत्र छन्, ती सामुदायिक विद्यालयका भवनहरूलाई पनि सम्बोधन हुन सकिएन, के कारणले हुन सकिएन त्यसलाई पनि सम्बोधन होस् भन्ने यहाँ समक्ष राख्दछु। त्यसै गरी नगर भिजनका योजनामा हाम्रा नाराहरू किन परेनन्? नगर भिजनको त स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार नारा थिए, ती नाराहरूलाई किन सम्बोधन गरेन? के आधारमा चाहिँ नगर भिजन राखियो? व्यक्तिगत रूपमा वा राजनीतिक दलको आक्षेपमा लागू योजना बाँड्नलाई नगर भिजन शीर्षक राखियो कि नगरको लक्ष्यलाई पुरा गर्न राखियो? त्यसलाई पनि सम्बोधन होस् भन्ने यहाँ समक्ष राख्दछु। त्यसै गरी यहाँ बजारमा ठुलो हल्ला थियो, सहकारी र सुकुम्बासीको बजेट काटियो काटियो, तर मैले त काटेको देखिनँ, किन हल्ला गरियो? बजेटको पुरा नभइकन किन हल्ला गरियो? त्यसलाई पनि पुनरावर्तन गरिदिन म अनुरोध गर्दछु। युवा लक्षित बजेट भनियो, तर युवामा खेलकुद मात्रै संयोजन गरियो। युवा खेल्ने मात्रै युवा हुन् त धरानमा, त्यहाँदेखि बाहिरका युवा होइनन्। धरान नगरपालिकाको मेरुदण्ड त युवा पनि होला नि, युवा क्षेत्रलाई किन सम्बोधन गर्न सकिएन? त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गरियोस् भन्ने यहाँ समक्ष राख्दछु। र यहाँ समानताको बजेट बना, समावेशीको बजेट बना भनेको छ, समानता पनि देखिँदैन, समावेशी पनि देखिँदैन। हेर्नु होला तपाईँहरूले, मजाले हेर्नु होला। मैले त अघि पाएदेखि हेरेको हेरै छु, समानता पनि छैन र समावेशी पनि छैन। यो समानता र समावेशीको सहर हो। समानता र समावेशी तरिकाले नै बजेट बनोस् भन्ने सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, नमस्कार।
धन्यवाद सम्पूर्ण कार्यपालिका सदस्यज्यू, जसले
हिसाबमा एउटा सानो
अहिले अब नाम टिप्नु भएन हजुर, अब ल ठिक छ। के
अब विषयमा अलिकति मलाई पनि इच्छुक लाग्यो के भन्नलाई। 2054 सालमा त्यो बस पार्क विषयमा बस पार्क लानुपर्छ भनेर धरानमा उपमहानगरपालिका मेयर मनोज कुमार मेयरको हुँदाखेरि सुरु गरेको बस पार्क, त्यसलाई सफल तुल्याउनको लागि हामी सबैले प्रयास गऱ्यौँ। प्रयास गरेर अहिले सफलै भएको छ। तर पनि अलिकति बस पार्क अहिले केही कुरामा त्यहाँबाट सञ्चालन हुनको लागि केही खटपट भएर तलमाथि भए जस्तो सबै महसुस भएको छ। अहिले दुई नम्बर वडाध्यक्षले पनि भन्नुभयो। वास्तवमा धरान उपमहानगरपालिका यही कार्यपालिकाले तोकेर
बनिसकेपछि हामीले त्यहाँ लगेर उद्घाटन गर्छौँ भनेर उद्घाटन पनि गऱ्यौँ। त्यसको सफलतापूर्वक सञ्चालन पनि भयो। त्यो सफलतापूर्वक सञ्चालनको लागि एक हप्ताभन्दा बढी अलिकति महसुस गरिएको छ, त्यहाँभन्दा बढी अलिक अप्ठ्यारो अप्ठ्यारो आएको छ। र त्यहाँका जनताहरूले के भन्नुभएको छ भने बस पार्क वरिपरि जो सहयोगदाताहरू हुन्छ जग्गा दिने, हामीले त जग्गा दिएर यहाँ चाहिँ यत्रो ठुलो संरचना धरान महानगरपालिकाले सुन्दर बस्ती आयोजना योजनाको स्मार्ट बस पार्क बनाउँछु भनेर जुन चाहिँ हामीले हाम्रा छोराछोरीले भन्दा भन्दै पनि हामीले हाम्रो गाँसबास काटेर हाम्रो जग्गाहरू दियौँ। अहिले त्यो फेल हुन्छ कि भनेर हामीलाई त्रास भएको छ वडाध्यक्षज्यू, र यो कार्यपालिकामा आज राखिदिनुहोस् तपाईँले भनेर चाहिँ उहाँहरूको सुझाव र सल्लाह आएको थियो। मैले यो अति नै महत्त्वपूर्णका साथ आज मैले राखेँ। र आज मात्रै होइन, पटक पटक हामी समितिहरू बनाएका छौँ, त्यो समितिहरूले धेरै कुराहरूको पहल पनि गरेका छौँ। तर त्यहाँ निरन्तर त्यो बस पार्कले चाहिँ अलिकति कस्तो कस्तो भावनाले चाहिँ अलिकति सञ्चालन गर्नलाई कठिन भएको छ। त्यो कठिनलाई हामीले चिर्नको लागि आज बिहान मात्रै हामीले एउटा समितिले ठुलो चाहिँ मिटिङ सहज तरिकाले हामीले राख्यौँ आज। तर पनि त्यहाँ सहज नभएको हुनाले केही व्यवसायी साथीहरूको गुनासो आएको छ। उहाँहरूले पनि अब हामीले लगानी गरेको हाम्रो डुब्न आँट्यो, हामी पनि अब यहाँबाट सञ्चालन गर्नलाई असहज भयौँ र हामीलाई पनि केही तपाईँहरूले बाटो खोजिदिनुपर्छ भन्ने कुरोहरू जनताको आएको हुनाले हाम्रा भावनाले हामीले चाहिँ लगानी गरेको लगानी चाहिँ विषय नम्बरको वडा अध्यक्षज्यूहरूले पनि यसलाई चासो विषय बनाइदिनुहुन्छ कि भन्ने बिहान त्यो मिटिङमा कुरा चल्यो। र म यहाँ आग्रह गर्न चाहन्छु, यहाँ अहिले कार्यपालिका सदस्य, सम्पूर्ण वडाध्यक्षज्यूहरू, सबै सञ्चार माध्यमहरू, सङ्घ संस्थाहरू सबैजनालाई म अलिकति आज विज्ञप्ति जस्तै एउटा अनुरोध पनि गर्न चाहन्छु, त्यो बस पार्क फेल नहोस्, त्यसलाई सञ्चालन गर्नको लागि व्यवस्थित ढङ्गले नगरपालिकाले भूमिका खेलोस् र यहाँका साथीहरूले भूमिका खेलिदिनु पर्यो। र हाम्रा सम्पूर्ण विषय नम्बरका सम्पूर्ण हामी जनप्रतिनिधिहरूले पनि एउटा राम्रो भूमिका खेलेर त्यसलाई सञ्चालन गर्नको लागि म आग्रह गर्न चाहन्छु। र त्यसले केही कुराको अप्ठ्यारा बाधन भयो भने हामी त्यसलाई सहज गर्ने गर्छौँ भनेर यहाँका व्यवसायीहरूको पनि म गुनासो आएको हुनाले यहाँहरूले अब अहिले त्यसको लागि चाहिँ यही कार्यपालिका हलले चाहिँ म विषय नम्बरको वडाध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सङ्घ संस्थालाई म अनुरोध गर्छु त्यसलाई चाहिँ सफल सबैको पारौँ। एउटा धरानको एउटा सुन्दर बस्तीले चाहिँ योजना गरेको बस पार्कलाई चाहिँ सफल पार्नको लागि म अनुरोध गर्छु। हस्।
अब म करिब करिब हामी अन्तिमतामा पुग्यौँ। अब विशेष गरेर धरान 2 का वडाज्यूले उठाउनु भएको बस पार्क व्यवस्थापन भान्चोकको ठाउँको व्यवस्थापनको बारेमा थुप्रै कुराहरू उठाउनु भएको छ। सोसँग सम्बन्धित विषयवस्तुलाई एकछिन है, सोसँग सम्बन्धित विषयवस्तुलाई भानुचोकको व्यवस्थापनको मुख्य जिम्मा, मूल जिम्मा, त्यसको संयोजन गर्ने संयोजनकर्ताको रूपमा नगर कार्यपालिकाले निर्णय गरेर वडा नम्बर 2 को अध्यक्षको संयोजकतामा हामीले एउटा समिति बनाएका छौँ। सो समितिले नगर अब प्रमुख र अब अरू सरकारवालाहरूसँग चाहिँ समन्वयमा त्यसको आकार, प्रकार, सुन्दरता के बनाउने कुराहरू सल्लाह गर्दै अगाडि बढाउने हो। कोही व्यक्तिगत ढङ्गले एक्लै बनाउने वा बन्ने भन्ने प्रसङ्ग हुँदैन। त्यहाँको समुदाय र त्यहाँको टिएलहरूसँग सबैसँग जोडेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई अब त्यो भानुचोक को जिम्मा तपाईँलाई पाउँदै गर्दा तपाईँलाई आइपरेका आएका विभिन्न किसिमका चाहिँ दुःखका कुराहरू छन्, त्यो तपाईँलाई पनि आयो, हामी सबैलाई आयो। अहिले सामूहिक रूपमा त्यसलाई फेस पनि गऱ्यौँ। अब एक ढङ्गले त्यसको ल्यान्डिङ जस्तो पनि भएको छ, त्यसलाई अब धेरै अगाडि हामीले उचालेर लैजानु हुँदैन भन्ने हामीलाई पनि लागेको छ। र सरकारवालाहरू जो छन्, जसले चाहिँ नि अब तपाईँलाई जे व्यवहार गरे, हामीले जे व्यवहार गरे, नगरपालिका कार्यपालिकाको यो हलमा हामीले बोलाएको बारेमा जे व्यवहार भयो त्यसबारेमा समीक्षा गरेर अगाडि बढ्ने र केही अरू थप ढङ्गले जानको निम्ति सरसल्लाह गर्नुपर्छ भनेर अलिकति सुनचरी उद्योग वाणिज्य सङ्घको चाहिँ नि नेतृत्व र उहाँहरूसँग एउटा छलफल पनि भयो। अहिले अन्नसन्न मानिदिनु होला हजुरले दुई गएज्यू। म यसबारेमा एउटा प्रस्ताव गर्न चाहन्छु कि म तपाईँकै संयोजकता एउटा समिति छ, त्यो समितिमा नगरपालिकाको नगर प्रमुख पनि आउँछ, हुन्छ। तपाईँले जुनै परिवेशमा बोलाए पनि हामी आउनुपर्छ। अब बाँकी त्यो समितिले गरेका निर्णयलाई अनुमोदन गर्दै, कार्यपालिका अनुमोदन गर्दै अगाडि बढ्नुपर्ने अवस्था पनि छ।
त्यसका लागि अब त्यहाँ आन्दोलनहरू भए, अब त्यो आन्दोलनकर्ताहरूले जुन ढङ्गको व्यवहारहरू तपाईँ हामीमाथि गरेका छन्, अब त्यो ठिक भएन, ठिक होइन भन्ने हाम्रो निष्कर्ष नै हो। उहाँहरूले सबै सही गर्नुभयो, हाम्रो विरुद्ध नारा लाउनु, हामीमाथि जुन खालको ए हरदम व्यवहार गरेर त्यो सही गर्यो भन्ने पक्षमा हामी छैनौँ। अब यद्यपि परिस्थितिलाई बसमा राखेर त्यो सबै कुरालाई जोडेर लानको निम्ति अब हामीले त्यो दिन हामीले दुईजना प्रतिनिधि महासभाज्यूहरू पनि यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि प्रतिनिधि बेलुकी उद्योग वाणिज्य सङ्घको उपस्थितिमा हामीलाई उपलब्ध गराउनुभयो। तर त्यो उपलब्ध हुँदा हुँदै पनि वडा नम्बर 2 को इनिसिएसनमा सबभन्दा ठुलो ल्यान्डिङ भएको छ, अध्यक्षले नै ल्यान्डिङ गर्नुभएको छ। हाम्रो सुरेन परालीज्यू सहितको एउटा टिममा बस्नुभएको छ। त्यो दुइटै कुरालाई म्यानेज गरेर यो समिति छ नि, त तपाईँको संयोजकतामा 2 को अध्यक्षको संयोजकमा भएको समिति, 9 को, 12 को, 3 को, अनि हाम्रो चाहिँ कार्यपालिका सदस्य विकास भाटीजी र 7 को अध्यक्षको संयोजकमा समितिमा त्यो आन्दोलनरत ती पक्षहरूलाई जोड्दा राम्रै हुन्छ होला। अब उहाँहरूलाई त्यो चाहिँ तपाईँको समितिमा अब तिनीहरूलाई राम्रो हुन्छ होला। यसलाई धेरै बहस गरेर अब अरू पक्ष बनाएर लैजानुभन्दा पनि उहाँहरूलाई लिएर लाँदा राम्रो हुन्छ होला मैले भनेर मैले एउटा चाहिँ यहाँ विशेष गरेर अध्यक्षज्यूलाई मैले आग्रह गरेँ। यो के भन्दाखेरि हाम्रो समग्र हितको कुरा गरेँ। हुन चाहिँ अब भोगो हामी सबैलाई थाहा छ, सबै बिहोरेका छौँ, भएका छौँ। अब त्यसले गर्दा तपाईँकै संयोजकमा भएको समितिले त्यो भानुचोकको व्यवस्थापन अरू पक्षले पनि लिनुपर्ने भएको कारणले गर्दाखेरि अब यो कुरालाई अलिकति म्यानेज गरेर जाउँ। अब बाँकी हामीमाथि दुर्व्यवहार गर्ने साथीहरूलाई एकपटक म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि ती साथीहरूलाई ल्याएर नगरपालिकामा बोलाएर निम्तो गरेर चिया खुवाएर यो बारेमा चाहिँ अलिकति छलफल पनि गरौँ, तपाईँ हामीले नै गरौँ। त्यसको बरु इनिसिएसन थप मैले लिने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्दाखेरि सुनसरी उद्योग वाणिज्य सङ्घसँग अलिकति सल्लाह पनि भएको छ। अब उहाँहरूलाई हामीले साथ सहयोग लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले दुई अध्यक्षज्यूलाई के आग्रह गरेँ भने हामीले भानुचोक बनाउने प्रश्न हो, साथीहरूले मुख छोडिहाले, साथीहरूले के के गरिहाले होइन, त्यहाँ आन्दोलन पनि गरिहाले। अब हामीले त्यो रस्साकसी भन्दा पनि तपाईँको दोस्रो दिनको इनिसिएसन चाहिँ बहुत राम्रो छ क्या, त्यो सुरेन परालीको चाहिँ उहाँ तपाईँले गर्नु। बाँकी त्यसो गर्दाखेरि अब सुदेश सिंह लिम्बुजी र भोपालजीकै कुरा उहाँले प्रस्ताव गर्नुभएको छ, अर्को हेर्ने त्यो तिनजनालाई चाहिँ जोडौँ र म एकचोटि यहीँ नगरको चाहिँ हाम्रो नगरको अफिसमै बोलाएर एकचोटि तपाईँसहित फेरि एकचोटि बस्ने वातावरण मिलाउने प्रतिबद्धता यति मैले राखेँ। र बाँकी तपाईँले बनाउनु भएको जुन प्रस्तावहरू छन्, छलफलका स्केचहरू बनाउनु भएको छ, ती स्केचहरूमा बसेर त्यसलाई योजनाबद्ध ढङ्गले नगर कार्यपालिकाबाट अनुमोदन गराउँदै जानुपर्छ र छलफल गरेर अलिकति अब हाम्रो सदस्य सचिवको हुनुहुन्छ अरे, बेजी हुनुहुन्छ होइन, हामी गरेर जाउँ। यति कुरा राखेर द्वन्द्व अब चर्काउने भन्दा पनि समाधान गरेर जस्तो लाग्छ। मैले आग्रह गरेँ। अब अर्को कुरो हामीमाथि भएको दुर्व्यवहारको बारेमा बोलाएर कुरा गरौँ, गर्ने नै पक्षमा छ। फेरि अब कता जाने भन्नुभयो कि जाने यता बोलाएर साथीहरू यो चाहिँ तपाईँहरूले ठिक गर्नु भएन भन्ने कुरा हामी गर्छौँ। म यति कुरा राखेँ, तपाईँ पनि बोलाउँछ, हामी सहित म बोलाउँछु। अर्को कुरो सोह्रका अज्यूले राख्नुभएको कुरा छ यो भाडा दरको बारेमा। अघि बिहान पनि निकै रसाकसी बहसहरू चलेको छ समितिमा। अब सुरक्षा निकायका प्रमुख सहितको यातायात व्यवसायीसँग छलफल भइरहेको थियो बिहान। अब हाम्रो कुरा के छ भने हामीले निर्धारण गरेको भाडा दरमा दायाँ बायाँ नगर्नु होला। अब हामीले भनेको कुरा पब्लिकको भावना जोडिरहेको छ, यो त त्यति चित्त बुझाइराख्नु भएको छैन, मिलाएर जानुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र केही थप भाडाहरू हेरफेर गरेको छ एउटा दुईवटा ठाउँको। अब बाँकी उहाँहरूलाई के पनि भन्नु भन्दा यदि हामीले निर्धारण गरेको भाडा दर कायम भएन भने हामी सटल बस सञ्चालन गर्नुपर्ने, नगर बस सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले बजेटमै एलोकेट गरिसकेका छौँ भनेर उहाँहरूलाई जानकारी गराइएको छ।